समादरणीय श्रोतृवृन्द नमस्कार। ओम नमः शिवाय, हर हर महादेव। श्रावणको पवित्र महिना चलिरहेको छ। आज भने तपाईहरु समक्ष अत्यन्तै सुन्दर एउटा रोचक ज्ञानवर्धक प्रसङ्गलाई लिएर उपस्थित भएको छु र धेरैलाई थाहा नहुन सक्छ, किन भन्दा ईश्वरलाई पनि एक्लै बस्दा आनन्द आउँदैन अरे, त्यही भएर ईश्वरले चराचर जगतको सृष्टि गर्नुहुन्छ र एक्लोपनमा आनन्द आउँदैन। हाम्रो धर्मशास्त्र, हाम्रो संस्कार संस्कृतिले, पूर्वीय दर्शनले जहिले पनि एकाङ्की जीवनभन्दा पनि सामाजिक जीवन, पारिवारिक जीवनलाई महत्त्व दिएको छ। एकाङ्की जीवनमा त्यो उत्साह छैन, त्यो आनन्द छैन, त्यो शक्ति छैन, जहाँ चाहिँ सामाजिक र पारिवारिक जीवनमा जो आनन्द आउँछ यो अन्यमा पाइँदैन। र यसै प्रसङ्गलाई लिएर भगवानलाई पनि लाग्छ अरे, एको हम बहुश्याम, म एक्लै भएँ, वास्तवमा एक्लो हुँदाको जो आनन्दलाई मैले प्राप्त गर्न सकिनँ कि क्या हो भनेर भगवानले पनि सृष्टि गर्नुहुन्छ अरे। वेदले बताउँछ एको हम बहुश्याम, अब म एक्लै छु, अब म सृष्टि गर्नु पर्यो र आफूले आफूलाई धेरै रूपमा विस्तार गर्नु पर्यो भनेर परमात्माले पनि चराचर जगतको सृष्टि गर्नुहुन्छ। र यो सृष्टिकै प्रसङ्गलाई कोट्याउँदाखेरि सबैले पढेकै कुरा हो, तपाईँहरूले पनि पढ्नुभएकै कुरा हो कि विज्ञानले बताउँछ जीव मात्रको सृष्टि भनेको समुद्रको पिँधबाट भयो, समुद्रबाट जीवको सृष्टि भयो भनेर तपाईँ हामी सबैले आफ्नो कक्षा कोठामा कुनै समयमा पक्कै पनि पढेकै होला। र हाम्रो सनातन धर्म संस्कार अथवा सनातन धर्म ग्रन्थहरूले, पूर्वीय दर्शनले पनि त्यही बताउँछ कि वास्तवमा जीवको सृष्टि मात्रै होइन, परमात्माको सृष्टि यानि कि परमात्माको प्राकट्य पनि, परमात्माको अवतार पनि, परमात्माको पहिलो अवतार पनि जलबाटै भयो अथवा समुद्रबाटै भयो। त आउनुहोस्, यो भगवानका जो हरि अनन्त, हरिकथा अनन्त, अनन्त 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 पूर्णब्रह्म परमात्माको अवतार त धेरै छन्, कथा त धेरै छन्। यो छोटो 8-10 मिनटको भिडियोमा मैले तपाईँहरूलाई सबै कुरा श्रवण गराउन त सक्दिनँ, तर पनि विकासवादको सिद्धान्तलाई हेर्दाखेरि भगवानका जो मत्स्य, कूर्म, वराह आदि गरेका 10 अवतार छन् बुद्ध कल्कीसम्म, यी 10 अवतारलाई हेर्ने हो भने भगवानको पहिलो अवतार भनेको मत्स्य अवतारको रूपमा पानीबाटै भएको पाइन्छ। जो विज्ञानले भन्दछ जीव मात्रको सृष्टि समुद्रको पिँधबाट भएको भन्ने कुरालाई नै विज्ञानले त भविष्यमा गएर पुष्ट गरेको, तर भन्दा भगवानको पहिलो अवतार भनेको मत्स्य अवतार पनि पानीबाटै अथवा जलबाटै भएको हो। त्यस्तै गरेर भगवानको दोस्रो अवतार जसलाई हामी कछुवा कुर्म अवतार भन्छौँ। अब विकासवादको सिद्धान्तलाई हेर्दाखेरि माछो केवल पानीमा मात्रै बाँच्न सक्छ भने कछुवा पानीमा पनि बाँच्न सक्छ र जमिनमा पनि बाँच्न सक्छ। यसलाई उभयचर पनि भनिन्छ। जलचरबाट उभयचरतिर विकास हुँदै आउँदाखेरि अब यसलाई विकासवादको सिद्धान्त भनेको छु मैले तपाईँहरूलाई, तसर्थ बुझ्न सजिलो हुनेछ तपाईँहरूलाई। कछुवाको रूपमा भगवान जब प्राकट्य हुनुभयो, कछुवा जलमा पनि बाँच्न सक्छ र जमिनमा पनि बाँच्न सक्छ। यो विकासवादको सिद्धान्तको आधारमा दोस्रो अवतार भगवानको कच्छपको रूपमा भयो। त भगवानको तेस्रो अवतार भनेको जसलाई हामी वराह अवतार भन्छौँ। अब जलचरबाट, उभयचरबाट अब केवल जमिनमा बाँच्न सक्ने जीव जो वराह, जो बँदेल हो, जसलाई हामी सामान्य भाषामा सुँगुर पनि भन्छौँ, र यो जुन चाहिँ वराहको अवतार भयो जो चाहिँ जमिनमा बाँच्न सक्छ। त्यस्तै गरेर भगवानको जो अर्को अवतार छ, भगवानको चौथो अवतार जसलाई हामी नृसिंह अवतार भन्छौँ। अब हेर्नुहोस्, वराहबाट विकास हुँदै यानि कि एउटा केवल जङ्गली जीवबाट विकास हुँदै हुँदै अब भगवानको जो विकासवादको सिद्धान्तको आधारमा हेर्दाखेरि भगवानको अवतारको पनि विकास हुँदै हुँदै नृसिंह अवतार हुनुभयो। नृसिंह नृगिमेन्द्र रूपम अथवा नृ भनेको सिंह, मृगेन्द्र भनेको सिंह, नृ भनेको मनुष्य, आधा शरीर जो मनुष्यको छ अनि जो शिर छ सिंहको, यस्तो अवस्थामा भगवानको चाहिँ मानौ कि मनुष्यको आधा ढाँचा तयार भयो, विकास भयो। भगवानको पाँचौँ अवतार जसलाई हामी वामन अवतार भन्छौँ, वामन पूर्ण रूपले मनुष्यकै आकारको जो भगवानको अवतार हो, तर पनि पूर्ण रूपले विकास नभएको जस्तो बौना बौना होचो होचो पुड्को पुड्को भगवान वामनको अवतार हो। तर मनुष्यको पूर्णता चाहिँ भगवान वामनसम्म आइपुग्दा भगवानको विकासवादको सिद्धान्तमा भएको देखिन्छ।
त यस्तै प्रकारले भगवान अब हेर्दा होचो पुड्को अलिकति सुन्दरता त्यति नै छ, भए तापनि अलिकति नसुहाउने भइसकेको कारणले गर्दा भगवानको अर्को अवतार भयो परशुराम अवतार। परशुराम अवतारसम्म आइपुग्दा अब मनुष्यको शरीरमा हुनुपर्ने जो सुन्दरता छ, जो गुण छ, जुन चाहिँ शरीरको एउटा चाहिँ पुष्टता छ, सम्पूर्ण कुरा पाइन्छ। तर पनि शरीर बाहिरबाट हेर्ने बित्तिकै सुन्दर हुने बित्तिकै सुन्दर छ भन्दैमा सर्वगुण सम्पन्न हुन्छ भन्न सकिँदैन। तसर्थ भगवान परशुराम सर्वसमर्थवान त हुनुहुन्थ्यो, तर क्रोधलाई जित्न सक्नुभएको थिएन जस्तो लाग्छ विकासवादको सिद्धान्तलाई हेर्दा। र अब यसबाट पनि विकास भएर अगाडि बढ्नु आवश्यक थियो। र यो रोचक प्रसङ्ग मैले तपाईँलाई राखिरहेको छु। अब परशुराम पश्चात भगवानको अवतार भनेको रामको रूपमा भएको बताएको छ 10 अवतारमा। अब भगवान रामसम्म आइपुग्दा त मनुष्यले पूर्ण रूपले पूर्णता प्राप्त गरेकै हो। किन भन्दा भगवान रामको जो जीवन छ, मर्यादा पुरुषोत्तम हुनुहुन्छ, आदर्श पुरुष भगवान रामको जो प्राकट्य भयो, पूर्ण जगतले सुख प्राप्त गरेका जो कथा रामायणमा व्याप्त छँदैछन्। त यस्तै प्रकारले अब भगवान रामचन्द्र मर्यादा पुरुषोत्तम हुनुहुन्छ, एक पत्नी व्रतधारी, गुरुवर्थे त्यक्त राज्य बेचरदनुवनम, गुरुवर्थे यानि कि मातापिताको आज्ञा पालन गर्नको लागि भगवान रामचन्द्र 14 वर्षसम्म वनवास जानुभयो। लौकिक दृष्टिले हेर्दाखेरि यद्यपि ईश्वर त भगवान राम त ईश्वर हुनुहुन्छ, पूर्ण ब्रह्म परमात्मा हुनुहुन्छ, यो लीलामा कुनै सन्देह नै छैन। त मर्यादाले मात्रै त जीवन चल्दैन, अनुशासनले मात्रै पनि त जीवनमा आनन्द आउन सक्दैन होला। तसर्थ भगवानको जो अर्को अवतार राम पछाडिको अर्को अवतार हुन्छ भगवानको कृष्ण अवतार, जो कृष्णस्तु भगवान स्वयं भागवतले पनि बताएको छ। भगवान श्री कृष्ण साक्षात पूर्णब्रह्म परमात्मा हुनुहुन्छ र भगवान राम सूर्यवंशीय हुनुहुन्छ, 12 कलाले युक्त हुनुहुन्छ भने भगवान श्री कृष्ण चन्द्रवंशी हुनुहुन्छ, जो चाहिँ चन्द्रमाका 16वटा कलाहरू हुन्छन् र सङ्गीत माधुर्य आदि गरेका भगवान श्रीकृष्णमा जो अद्भुत कला, सौन्दर्यता, माधुर्यता रहेको छ र साक्षात भगवान श्रीकृष्ण प्रेम अवतार हो। किन भन्दा अब भगवान श्रीकृष्णले वास्तवमा चाहे त्यो धर्म होस्, धर्मनीति होस्, चाहे त्यो राजनीति होस्, र राजनीतिको बलमा पनि धर्मलाई स्थापित गर्नु र जहाँ चाहिँ धर्मद्वारा जो व्यक्ति चल्दछ भने यत्र धर्म तत्र जय, यत्र कृष्ण तत्र विजय आदि गीतामा व्याख्या भएको हामी पाउँछौँ। तसर्थ वास्तवमा धर्म, नीति, राजनीति इत्यादिको जो बलमा गलत नीतिको विरोध गर्ने र जसमा स्वयं अग्रसर हुनुभयो वास्तवमा भगवान श्रीकृष्ण ईश्वर, भगवान श्रीकृष्ण मातापिता, भगवान श्रीकृष्ण गुरुरूप सबै भन्नुभयो। यहाँ मात्रै भगवान श्रीकृष्ण शिष्य रूप पनि भन्नुभयो अथवा दास रूप पनि भन्नुभयो, सारथी पनि भन्नुभयो। र यति गर्दाखेरि पनि यो जगतमा शान्ति प्राप्त नभएको कारणले गर्दा भगवान श्रीकृष्णद्वारा महाभारत जस्ता युद्ध भए, जुन चाहिँ भगवानले माध्यम बनाउनुभयो अर्जुनलाई र धर्मको स्थापना गर्नुभयो। र यस पश्चात भगवानको अर्को अवतार आउँछ। अब महाभारत जस्ता हिंसाद्वारा जीवको कल्याण हुँदैन, अहिंसा परमो धर्म भनेर भगवानको 9 नम्बरको दशावतारको सिद्धान्तलाई हेर्दाखेरि 9 नम्बरको अवतार बुद्धका जो 9 विचारहरू छन्, भगवान बुद्धका जो 9 नीतिहरू छन्, दर्शनहरू छन्, यसको आधारमा भगवान बुद्धको अवतार भयो अहिंसा परमो धर्म। र भविष्यमा गएर कल्की अवतार हुनेछ भनेर वेदव्यासजीले भागवत आदिमा बताउनुहुन्छ। त यो 10 अवतारको जो विकासवादको सिद्धान्तलाई हेर्दाखेरि भगवानको अवतार पनि समुद्रबाटै जलबाटै भएको रहेछ भन्ने प्रसङ्गलाई लिएर र यो अलिकति वास्तवमा हामीले जो सिधा बुझ्ने गरेको, सिधा जान्ने गरेको, सिधा सुन्ने गरेको जो प्रसङ्गलाई मैले तपाईँहरू समक्ष वैज्ञानिक आधारमा र समसामयिक अहिलेका युवा शक्तिले पनि बुझ्ने गरी यो प्रसङ्ग राखेँ। अवश्यमेव तपाईँहरूलाई राम्रो लाग्यो भने मेरो युट्युब च्यानल कृष्ण न्यौपाने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र सेयर गर्नुहोला, सकेसम्म एउटा सब्सक्राइब अवश्यमेव गर्नुहोला भन्ने कामना गर्दै तपाईँहरू सबैलाई यो श्रावण महिनाको पावन दिनमा सबैको कल्याण होस्। शुभम भवतु मङ्गलम। ओम नमः शिवाय।